बिरामीलाई सहज होस् भन्ने उद्देश्यले सरकारले हरेक सरकारी अस्पतालको परिसरभित्रै औषधि पसल अर्थात् फार्मेसी अनिवार्य राख्ने व्यवस्था गरेको छ। तर मुलुककै ठूला सरकारी अस्पतालकै फार्मेसीमा चाहिएको औषधि भने पाइँदैन।
यो वीर अस्पतालमा औषधि किन्नका लागि लागेको लाइन हो, तर यो लाइन छिचोलिसकेपछि चिकित्सकले लेखिदिएका सबै औषधि पाइन्छ भन्ने छैन। लाइनमा बस्ने मध्ये अधिकांश रित्तो हात फर्कन बाध्य हुनुपर्छ। फाटाफुट्टा भेटिने औषधि पनि आवश्यक मात्रामा पाइँदैन। धेरैजसो औषधि सकिँदा पनि अस्पताल व्यवस्थापनले तत्काल खरिद गरी सेवाग्राहीलाई सुविधा दिने पद्धति पनि बसालेको छैन। त्यसैले बिरामीहरू अत्यावश्यक औषधि समेत बाहिरका निजी औषधि पसलमा किन्न बाध्य छन्।
मेरो छोराको किडनी खराब छ कि त सायद किडनी नै फाल्नुपर्ने स्थिति छ। यहाँ दबाई ल्याउन आउँदाखेरि कोही दबाई त मैले कमसेकम 4-5 हजारको दबाई त हिजो बाहिरबाट लगेर राखेँ। अहिले पनि यहाँ दुईवटा दबाई मिलेन भनेर दुईवटा दबाई दिएन, अरू दबाई त दियो।
हामी त्यो गङ्गालाल हिटीमा अनि त्यो मुटुको रोग थियो, मुटुको रोग छ। अनि त्यसैको लागि औषधि त्यहाँ सानो सानो औषधि राख्दैन, अनि ठुलो ठुलो मात्रै राख्छ। अनि हामीलाई राति नै दिन्छ, अनि बिहानै नै, अनि बिरामी छटपट्टि हुने हुन्छ, अनि औषधि पाउँदैन। त्यही भएर अन्त अन्त हामीलाई पठाइदिन्छ।
कुनै औषधि पाइन्छ र कुनै पाइँदैन भन्ने सूचना पनि कतै छैन। मुलुककै जेठो र ठूलो अस्पताल फार्मेसीको यो हालतलाई व्यवस्थापनले भने समस्या नै होइन जस्तो गरी सामान्य रूपमा लिएको पाइन्छ।
वीर अस्पतालमा त विशेषज्ञ सेवा नै 20, 30, 35वटा छ। एउटा विशेषज्ञ सेवामा 10वटा औषधि भयो भने 20, 30, 50वटा विशेषज्ञ सेवाको औषधिको स्कोप धेरै हुन्छ। जस्तै एउटा मुटुको मात्रै अस्पताल भयो भने मुटुको मात्रै औषधि राखे पुग्छ, मुटुको जति औषधि राखे नि 100 भन्दा बढी कट्दैन होला। पेटको मात्रै अस्पताल हुने भने पेटको मात्रै औषधि राख्यो भने 100वटा हुन्छ। तर हामी कहाँमा टाउकोदेखि खुट्टासम्मका सबै सेवा छन्, 15-20वटा त विभागै छन्, त्यो विभागभित्र शाखाहरू थुप्रै छन्। त्यसले गर्दा यसको स्कोप अफ वर्क धेरै नै ठुलो छ।
वीर मात्र होइन, प्राय सबै सरकारी अस्पतालको हालत उस्तै छ। सुलभ मूल्यमा उपलब्ध गराउन अस्पतालले प्रतिस्पर्धाबाट औषधि खरिद गरी फार्मेसी चलाउनुपर्छ, तर औषधि सकिएको जानकारी समयमै नहुने र टेण्डर प्रक्रिया पनि छरितो नहुने भन्दै अस्पताल व्यवस्थापन पन्छिँदा फार्मेसी देखाउनका लागि मात्रै भएका छन्।
भित्र अब यस्तो हुन्छ, तपाईँको टेन्डरमा हुन्छ। अब टेन्डरमा कतिवटा कम्पनीहरू एभाइलेबल भइरहेको हुँदैन, कतिवटा कम्पनीमा स्टक आउट भइसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि औषधि जस्तो धेरै जसो नपाएको गुनासो धेरै आउँछ भित्रबाट। अनि तपाईँको जनताहरू पनि धेरै जसो भित्र लाइन बसे एक घन्टा औषधि नै पाएन भन्दै यहाँ हाम्रैमा पनि कतिजना आउनु भएको छ।
एकातिर अस्पताल परिसरभित्रै गैर नाफामूलक फार्मेसीमा सहुलियत मूल्यमा औषधि पाइन्छ भन्ने सूचना सरकारले नै प्रवाहित गरेको छ। त्यसैमा विश्वास गरी लामो समय लाइनमा बसेर रित्तो हात फर्कनु पर्दा सेवाग्राहीलाई दोहोरो शास्ति भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।